कार्यक्रम कान्तिपुर आजमा स्वागत छ, म बद्री गौतम। राजधानी काठमाडौँमा सडक निर्माण कार्य नसकिँदा यात्रु तथा सवारी चालकको शास्ति बढिरहेको छ। सरकारी निकायमा समन्वयको अभावका कारण विस्तारपछि सडक मर्मत तथा निर्माणको गति सुस्त छ। पछिल्लो समय राजधानीका सडकमा सोलर बत्ती जडान सुरु गरिएको छ। सोलर बत्तीको जडान सकारात्मक कार्य भए पनि सडक निर्माण नै पूरा नभई जोडिँदा त्यसको संरक्षणको चिन्ता पनि उत्तिकै छ। आज हामीसँग यो विषय रहेको छ। त्यस्तै सडकको अवस्थाका कारण यात्रुले पाउँदै आएको शास्तिको विषयलाई पनि हामीले लिएर आएका छौँ। सुरुमा हेरौँ आजका सामग्रीको यो झलक। आसन्न दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनका लागि भन्दै सरकारी तयारी तीव्र छ। सार्ककै नाममा भए पनि काठमाडौँका सडकले मुहार फेर्ने देखिन्छ। सम्मेलनलाई लक्षित गर्दै काठमाडौँका विभिन्न स्थानमा सोलर बत्ती राखिँदैछ। लोड सेडिङका बेला आम मानिसका घरमा अँध्यारो भए पनि सडक भने उज्यालो हुने देखिन्छ। तर सडक निर्माण पूरा नहुँदै करोडौं खर्चेर राखिएका सोलर बत्तीको संरक्षण पनि चुनौतीपूर्ण नै देखिन्छ। यसै सम्बन्धी थप जानकारीको लागि हेरौँ रञ्जन कार्कीको छायाङ्कनमा श्रद्धा अर्यालले तयार पारेको यो रिपोर्ट।
जोडिँदै 4 करोडका सोलर बत्ती, लोड सेडिङमा पनि सडक झिलिमिली बन्ने अपेक्षा। यति बेला राजधानीका धेरैजसो स्थानमा सोलर बत्तीका लागि खम्बा गाड्दै गरिएका दृश्यहरू प्रशस्तै मात्रामा भेटिन्छन्। कति स्थानमा सडक नबन्दै पनि सोलर बत्तीको लागि पोल गाडिँदैछन्। विशेष गरी आगामी मङ्सिरमा काठमाडौँमा हुने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनका लागि यो तयारी गरिएको बताइएको छ। लोड सेडिङले आम मानिसको घर अँध्यारो भए पनि काठमाडौँका सडक भने झिलिमिली बन्ने बताइएको छ। अहिले जडान गरिने यी बत्ती सार्क शिखर सम्मेलनपछि पनि सडकमै बल्नेछन्। एसियाली विकास बैङ्कको 4 करोड रुपैयाँको अनुदान सहयोगमा नेपाल विद्युत प्राधिकरण र महानगरपालिकाको सहकार्यमा सोलर बत्ती राख्ने काम भइरहेको छ। चर्को लोड सेडिङले अँध्यारोमा बस्न बाध्य राजधानीवासीले अब रातको समयमा सडक भने उज्यालो देख्न पाउनेछन्। सोलर बत्ती जडान भएपछि राजधानीका अँध्यारा सडक झिलिमिली बन्ने देखिन्छ। महानगरपालिकाको भौतिक पूर्वाधार विकास विभाग र विद्युत प्राधिकरण अहिले यसैको तयारीमा जुटेका छन्।
हाम्रो दुईटा मोडलमा गइरहेको छ। एउटा मेन सडकहरूमा हामी विद्युत प्राधिकरणसँग सहकार्य गरेर संस्थाकै लागतमा सम्पूर्ण लागत संस्थाकै बिहोर्ने गरी एउटा कार्यक्रम मोडल त्यो छ भने अर्को हामीले कम्युनिटी बेस्ड प्रोग्राम जहाँ चाहिँ साना सडकहरू, बाटोहरू, गल्लीहरू, मन्दिरहरू छन् त्यस्ता ठाउँहरूमा चाहिँ कम्युनिटीको चाहिँ 15% कन्ट्रिब्युसन लिएर महानगरपालिका र अरू 85% कन्ट्रिब्युसनको लागत सहभागितामा हामी दुईटा मोडलमा काम गर्न अगाडि बढिरहेछौँ।
सार्क सम्मेलनमा आउने पाहुनाहरू आवत जावत गर्ने अधिकांश सडकमा विशेष बत्ती जडान गरेर प्राधिकरणले काठमाडौँका सडकलाई झिलिमिली बनाउन लागेको बताएको छ। प्राधिकरणका अनुसार सार्क सम्मेलनको क्रममा अतिथिहरूको बसोबास स्थलदेखि घुमफिर गर्ने क्षेत्रसम्मका सडकमा सोलर बत्ती जडान गरिन लागेको हो। कुन कुन स्थानमा जडान गरिँदैछन् त सोलर बत्ती? अन्तर्राष्ट्रिय विमानस्थलदेखि सोल्टी होटल, जमलदेखि नारायण गोपाल चोकको सार्क सचिवालय, न्यू रोड गेटदेखि हनुमान ढोका, टुँडीखेल वरिपरि, सार्क सम्मेलन स्थल, राष्ट्रिय सभागृह वरिपरि, पर्यटकीय क्षेत्र भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर क्षेत्रका सडकहरू। त्यसैगरी पशुपतिनाथ मन्दिर क्षेत्र, स्वयम्भू, बौद्ध लगायतका धार्मिक क्षेत्रमा समेत पाहुनाहरू अवलोकनका लागि जाने भएकाले ती क्षेत्रका सडकमा समेत सोलर बत्ती जडान गरेर झिलिमिली पार्ने योजना प्राधिकरणको छ।
फर्स्ट फेजको काम चाहिँ हामीले सार्क शिखर सम्मेलन अगाडि सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। सेकेन्ड फेजको काम चाहिँ हाम्रो सार्क शिखर सम्मेलन पछाडि जान सक्छ, किनभनेदेखि उनीहरूको सामान अहिले आउन टाइमै लाग्छ, 1-1.5 महिना सामान आउन लाग्छ, त्यसपछि मात्रै अनि कार्य सुरु हुन्छ। कन्ट्र्याक्ट अन्तर्गत चाहिँ 3 किसिमका बत्तीहरू छन्। एक किसिमको बत्ती पहिलो नम्बरमा 60 वाटको छ, दोस्रो नम्बरमा अधिकांश स्ट्रिट लाइटमा जडान हुने बत्तीहरू चाहिँ 40 वाटका छन् र केही मात्रामा 30 वाटका थोरै नै छन्, 30 वाटका बत्तीहरू छन्।
त्यस्तै चाइना लाइटको चाहिँ कन्ट्र्याक्ट अन्तर्गत चाहिँ एकै किसिमका बत्ती मात्रै छन्, 60 वाटका मात्रै छन्।
विद्युत प्राधिकरणका अनुसार पहिलो चरणमा सोलर बत्ती राख्न चीनको हाइड्रो चाइना कन्स्ट्रक्सनले जिम्मा लिएको छ, जसका लागि आवश्यक सामग्री नेपाल ल्याइसकेको छ। त्यस्तै दोस्रो चरणमा चाइना लाइट सोलर कन्स्ट्रक्सनले पुतली सडक, नारायणहिटी र बालुवाटार एरियामा सोलर बत्ती जडान गर्नेछ, जसका लागि सोलर बत्तीको जडानका लागि उपत्यकामा धमाधम खम्बा राखिँदैछ। बत्ती जडान पश्चात यसको मर्मत सम्भारदेखि रेखदेखको जिम्मा विद्युत प्राधिकरणले महानगरपालिकालाई हस्तान्तरण गर्ने जनाएको छ।
अब यो जडान गरिसकेपछि सबै सम्पूर्ण कुराहरू टेस्टिङ कमिसनिङ भइसकेपछि यो चाहिँ हामीले महानगरपालिका र सम्बन्धित नगरपालिकाहरूलाई हस्तान्तरण गर्ने हो। यो प्राधिकरणले आफैले यसको मेन्टेनेन्स गर्दैन, किनभने प्राधिकरणको आफ्नै पैसा पनि यसमा खर्च छैन र यो स्ट्रिट लाइटको लागि प्राधिकरणले आफ्नो पैसा खर्च गर्दैन।
अब जडान हुने यी बत्तीहरू अटोमेटिक प्रणालीबाट बल्ने बताइएको छ। रातको 6 देखि 8 बजेसम्मको पिक आवरमा 40 देखि 60 वाटसम्मको उज्यालो बत्ती बल्नेछ भने पिक our कम हुँदै गएपछि बत्ती पनि डिम हुँदै जाने र बिहान आफै बत्ती बन्द हुने जनाइएको छ।
काठमाडौँ महानगरपालिका सडक सोलर बत्ती निर्देशिका 2071 भएर हामीले निर्देशिका पास गरिसकेका छौँ। त्यो निर्देशिकाभित्र चाहिँ काठमाडौँका सडकहरूमा राखिने सोलरको गुणस्तरहरू के कस्तो हुनुपर्छ, त्यसको ग्यारेन्टी वारेन्टी पिरियडहरू कस्तो हुनुपर्छ, कस्तो खालको प्यानल हुनुपर्छ, कस्तो खालको ब्याट्री हुनुपर्छ, कस्तो पोल हुनुपर्छ भनेर हामीहरूले त्यो निर्देशिका क्लियर गरेका छौँ। त्यसको अतिरिक्त चाहिँ हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट टेस्टेड कम्पनीहरू मार्फत हामी काम गराउँछौँ। त्यसो गर्दाखेरि अब यो त काठमाडौँमा अहिले अलिकति ठुलो लेभलमा सोलर राख्ने काम अहिले भइरहेछ। यसको पर्फर्मेन्स कस्तो हुन्छ भने त भोलिको दिनमा देखाउला, तर जहाँसम्म हामीहरूले चाहिँ गुणस्तरमा हामी कम्प्रोमाइज नगर्ने हिसाबले नै हामी अगाडि बढेका छौँ।
अर्कोतर्फ सिंहदरबार क्षेत्रमा अझै पनि केही स्थानमा सडक विस्तारको काम बाँकी रहेकाले ती क्षेत्रमा सोलर बत्तीका लागि गाडिएका पोलहरू पछि स्थानान्तरण हुन सक्ने विद्युत प्राधिकरणले जनाएको छ। यसभन्दा अघि पनि दरबार मार्गमा दरबार मार्ग विकास बोर्डको आफ्नै पहलमा सोलर बत्ती राखिएको छ। तर अहिले राजधानीमा राखिँदै गएको सोलर बत्तीहरू कहिलेसम्म बलिरहने हुन्, त्यसको मर्मत सम्भार र रेखदेखको काम कस्तो होला त्यो भने हेर्न बाँकी छ। सोलर बत्ती त जडान गरिँदैछ, तर राजधानीका अधिकांश सडक अलपत्र अवस्थामा छन्। त्यस्तै सडक किनारामा राखिनुपर्ने पोलहरू पनि पूर्ण रूपमा राखिएको छैन। त्यस्तै कति स्थानमा सडक अतिक्रमण भएका पर्खालहरू पनि भत्केका छैनन्। यसकारण सोलर बत्ती राखिसकेपछि तिनको संरक्षणको चिन्ता पनि उत्तिकै छ। तर अहिले सार्क शिखर सम्मेलनका लागि भन्दै जडान गरिएका सोलर बत्तीलाई स्थानान्तरण गर्दा झन समस्या आउने तथा बिग्रने हुन सक्छ। तर त्यसको बारे भने खासै गम्भीरता देखिँदैन। तर जे होस्, केही समयकै लागि भए पनि राजधानीवासीले काठमाडौँका सडक उज्यालो देख्न पाउनेछन्।
विदेशी अनुदानमा राखिँदै गरेका सोलर बत्तीले राजधानीका अँध्यारा सडकलाई उज्यालो प्रदान गर्नेछन्, जसको फाइदा सडकमा आवत जावत गर्नेहरूले लिनेछन्। तर एकपटक खर्च भइसकेपछि सोही कारणले सरकारी खर्च नबढोस् भन्ने चासोलाई पनि नकारात्मक मान्न सकिँदैन। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि हामीले काठमाडौँका सडकमा सोलर बत्ती जडान गरिन थालेको विषयको चर्चा गर्यौं। अब सडकको अवस्थाका कारण यात्रुले पाउँदै आएको शास्तिको कुरा गरौँ। यसको लागि लागौँ नारायणगढतर्फ। मोगलिन नारायणगढ सडकको नाम सुन्दा साथ मानिसहरूले खतरनाक सडक भन्ने सम्झिन्छन्। हुन पनि हो, अत्याधिक सवारीको चाप हुने सो सडकको अवस्था पनि उस्तै छ, खाल्टाखुल्टी तथा जोखिमपूर्ण। त्यति मात्र होइन, नारायणगढबाट हेटौँडा जाने सडकको अवस्था पनि कम्ती बिजोग छैन। अझ दसैँ तिहार जस्ता चाडका बेला भने यातायातको चापले सडक झनै बिजोग बन्ने गर्छ। यसै सम्बन्धी थप जानकारीको लागि हेरौँ चितवनबाट नवराज मिश्राको छायाङ्कनमा प्रवीण दत्तले तयार पारेको यो रिपोर्ट।
सडक डिभिजन कार्यालय भरतपुरले नारायणगढ हेटौडा सडक खण्डको टिकौली क्षेत्रमा कालोपत्रे गरेको 3 महिना भयो, तर अहिले नै सडकमा खाल्डाखुल्डी देखिन थालेका छन् भने विभिन्न ठाउँमा कालोपत्रे उप्किन थालिसकेको छ।
जताततै बाटो बिग्रेको बिग्रै छ, टालेको टालेको 1-2 महिनामै फेरि बिग्रिहाल्छ, भत्किहाल्छ बाटो। यो सबै सब सडक विभागको लापरवाही हो कि के हो, सब बाटो बिग्रेर खतम छ, गाडी चलाउन गाह्रो भइरहेछ अहिले।
एकदम बिग्रिरह, अझ त्यो उकालोमा एकदम बिग्रिन्छ, सधैँ हिँड्न अप्ठ्यारो हुन्छ, धुलो हुन्छ, एकदमै बाइक चलाउँदाखेरि गाह्रो हुन्छ।
अलिकति यताउता दायाँ बायाँ गयो भने मोटरसाइकल चारैतिर हुन्छ, ठोकिन डर हुन्छ। त्यो दुर्घटना भएर पनि कति दुई तिनजना मरिसक्यो।
सडक निर्माण गर्दा निर्माण सामग्रीको गुणस्तरमा ध्यान नदिइनु र ठेकेदारको मनोमानीका कारण कालोपत्रे गरेको सडक छोटो समयमै बिग्रिएर चालक तथा यात्रुले शास्ति पाएका हुन्।
खाल्टै खाल्टा छन्, अब कतिखेर कहाँ के हुन्छ भन्ने नै ऊ छैन के। अब दसैँ आएको छ, चाडबाडमा अब गाडीको मात्रा पनि बढ्ला, यात्रीहरू पनि बढ्लान्, त्यही अनुसारको अलिकति हुनपर्ने हो जुन अब सम्बन्धित निकायहरूबाट त्यस्तो भएको चाहिँ महसुस गरेको थिएन।
अब चाडबाडको मुखमा कति सामानहरू कस्ता कस्ता पेसेन्जरहरू आएका हुन्छन्, तर यो खाल्डाखुल्डी चितवन जिल्ला सबैभन्दा चितवन जिल्लाको मर्मत चाहिँ यो मिडिया मार्फत जान्छ भने सरकारलाई नै एकचोटि आँखा खोलिदिन भन्न चाहन्छु।
हामी जहिले नि अब कहिले साइकलमा, कहिले गाडीमा, कहिले मोटरसाइकलमा हिँड्ने अवस्थाले गर्दाखेरि बाटो चाहिँ दयनीय अवस्था छ। सम्बन्धित निकायले ध्यान नपुर्याएको, सम्बन्धित नगरपालिका, यहाँ नगरपालिका छ।
साङ्ग्रो छ एउटा, अनि अर्को अब तपाईँको धेरै बाटो बिग्रेछ, खाल्टोहरू, त्यही हो।
सडक डिभिजन कार्यालयका अनुसार नारायणगढ मुगलिन सडक खण्ड पनि नियमित मर्मत हुँदै आएको छ, तर यो सडक खण्डबाट हुने यात्रा पनि जोखिमपूर्ण नै छ।
त्यही त नि, बाटोको यस्तै गात्रा गुद्रु त्यही पिचहरू बनाए 2-4 महिनामा टुटफुट हुने त्यस्तै छ समस्या।
एकदमै खराब छ हेर्नुहोस्, बाटो एकदम जहाँ पनि बिग्रिएको छ होइन, खाल्टाखुल्टी छ, बनाउँदैन होइन। एकदम हामी चालकहरूलाई एकदम अप्ठ्यारो भइराखेको छ हेर्नुहोस्।
गाह्रो त अब धेरै गाह्रो छ नि, अब के गर्ने, मान्छेले बाटो पनि छोड्दैन, बाटो त्यस्तै छ, सानो साङ्ग्रो।
भने जति सुधार भएको छैन। अब राजमार्ग खाल्टाखुल्टी छ, बाटोहरू बिग्रिरहेको छ।
ठाउँ ठाउँमा खाल्टाखुल्टी र कालोपत्रे उप्किएर ढुङ्गा बालुवा थुप्रिएसँगै दुर्घटनाको खतरा समेत बढेको छ।
विविध पानीहरूको प्रब्लम सबैलाई थाहा भएकै कुरा हो, पहिरो आउने, त्यसले गर्दाखेरि ठाउँ ठाउँमा फेरि खाल्टो पर्दैछ। खास गरेर यो दासढुङ्गाको बेल्टमा हामी त्यसलाई इमिडिएटली गर्दैछौँ। र अहिले केही यो गिटी बालुवाहरूको जुन प्रब्लम छ त्यसले गर्दाखेरि पनि केही हामीलाई ह्याम्परिङ छ।
मान्छेले नयाँ गाडी किनेर एक वर्षमा चाहिँ उसले त्यो गाडीलाई आस मार्दैन हुन्छ कि उसले चाहिँ त्यसलाई मेन्टेनेन्स गर्दा गर्दा उसको चाहिँ हालत खराब हुन्छ, त्यस्तो खालको छ कि। अब टायरहरू तपाईँको प्रत्येक चाहिँ खाल्डोमा कट खाने डर हुन्छ।
यो बर्खाको सिजनमा पहिरो जाने, ढुङ्गाहरू खस्ने त्यो किसिमको नै भइरहेको छ र सडकको अवस्था पनि त्यस्तो छ। पानी परेर बिग्रिएका धेरै खाल्टाखुल्टीहरू त्यस्ता चाहिँ पाइरहेका छौँ, जसले गर्दाखेरि गाडीको चाहिँ स्प्रिङ भाँचिने, यो स्प्रिङ पत्ताहरू चाहिँ फुस्किने, त्यस्ता किसिमका धेरै दुर्घटनाहरू चाहिँ भएका छन्।
दिन प्रतिदिन सवारी चाप बढ्दै जानु, मालवाहक ट्रकहरूले अत्याधिक भार वहन गरेर गुड्नु तथा सरकारी निकायको अनुगमन फितलो हुनुले राजमार्गबाट हुने सवारी यात्रा जोखिमपूर्ण बन्दै गएको हो।
मोगलिन नारायणगढ सडकमा यात्रा गर्दा सडकको अवस्थाका कारण नै आँगै सेरिङ्ग हुन्छ। सडकको जोखिम कम गर्न खासै चासो दिइएको पाइँदैन। अझ चाडपर्वको बेला सवारीको चापले गर्दा सडक झन जोखिमपूर्ण हुन्छ। यसकारण सवारी चाप अत्यधिक हुने सडकलाई व्यवस्थित र जोखिम रहित बनाउनु जरुरी छ। यसपछि अब बर्दियातर्फ लागौँ, जहाँ बाढीले गाउँ नै बगरमा परिणत भएको छ। यस वर्षको बाढीले देशका कतिपय स्थान तहस नहस पारेको छ। मध्यपश्चिम क्षेत्रमा झन कैयौंको उठीबास नै लगाएको छ। कतिपय स्थान त कुनै बेला बस्ती थियो भनेर विश्वासै नलाग्ने जस्ता भएका छन्, किनकि बस्तीको नाम निशान नै नरहने गरी बाढीले मेटाएको छ। बर्दियाको बाटुले गाउँ यस्तै भएको छ। साउनमा आएको बाढीले त्यहाँका 43 घर बगाएपछि सो स्थान बगर बनेको छ। बर्दियाको बेलुवा पुगेर रेजिना मल्लको छायाङ्कनमा जे पाण्डेले तयार पारेको यो रिपोर्ट।
सुर्खेतसँग सीमा जोडिएको बर्दियाको बेलुवा गाविस स्थित बाटुले गाउँको अस्तित्व मेटिएर पुरै बगरमा परिणत भएको छ। बस्तीसँगै बगेका 10 जना मध्ये 2 जनाको शव भेटिए पनि 8 जना अझै बेपत्ता छन्। बस्ती बगाएपछि बिचल्लीमा परेका 226 जना विस्थापितहरू कोही चेपाङ गाउँको शिविरमा छन् भने कोही आफन्त कहाँ आश्रय लिइरहेका छन्।
छैन बाबु, जाने ठाउँ छैन, स्थिति हाम्रो केही छैन। आइकन यहाँमा बसेका छौँ। अनि मेरो जेठो छोरो अपाङ्ग छ, ढाड भाँचिकन, अनि माथि आफ्नै सालिया घरमा छ, म यहाँ छु। अनि के गरौँ बाबु, हाम्रो आपद विपद यस्तै छ।
आमाको पत्ता लाग्यो, आमाको लास बनाइसकेको, बुवाको पत्ता लागेको छैन, बुवाको खै कहाँ थाहा छैन।
बबईको बाढीले नेपाली सेनाका 2 जवान सहित 12 जनालाई बगाएको थियो। तीमध्ये अहिलेसम्म 2 जनाको मात्र शव फेला परेको छ।
अहिलेसम्म खोजी कार्य भयो। अब भर्खरै मात्र यो जिल्ला प्रशासनले अब यो अहिले लगभग 25-26 दिनको रेसियोमा यहाँ खोजी कार्य गर्दा फेला नपरेको कारणले अब यो नेपाल सरकारको निर्णयअनुसार मृत घोषणा गरेर हिजो मात्र सिडिओ साहब यहाँ आएर मृतकका आफन्तहरूलाई अब सरकारले तोकेअनुसार राहत वितरण गरेर हिजो जानुभयो।
विस्थापितका लागि बनाइएका यस्ता अस्थायी शिविरमा बस्नेहरूका आँखामा अहिलेसम्म वियोगका आँसु थामिन सकेको छैन।
अहिले सब भएको छ, केही पनि छैन, लोरै लोरा ढुङ्गा मात्रै छ। म त एक्लै थिएँ घरमा, मेरो बुढा उहाँ ससुरा बिरामी भएर गाउँमा जानुभएको थियो, छोरा बुहारी पनि माइत गएको थिए, छोरा पनि गाउँतिर गइहाल्यो सानो बाबु। त्यति बेला बाढी आएर सबै लग्यो, गाउँका मान्छे गएर उद्धार गरे मलाई, म बाँचेँ। सबै गरेको छिरी सम्पत्ति लग्यो, आँखा कपडासित मात्रै निक्ल्यो।
चामल बग्यो, धान बग्यो, मेरो गहुँ बग्यो, भाँडाकुँडी हाँडाभाँडा सबै बाग्रीखोट गयो, गोठ गयो, घर गयो, सबै नोक्सानी भयो। अनि कहाँ बस्ने हामी, कहाँ जाने भनेर उनीहरूले बोलाएर फेरि काम गर्न लागेका मान्छे सिमलाबाट आएकोमा।
दसैँ तिहार जस्ता चाडबाड घर आँगनमा आइरहेका बेला बाढी पीडितहरू भने कष्टकर हालतमा अनिश्चित भविष्य सोचेर पिरोलिरहेका छन्। बर्दियाको बेलुवा गाविस स्थित चेपाङ गाउँका 43 घर परिवार अहिले बगरमा परिणत भएका छन्। त्यहाँ अहिले पनि 10 परिवार हराइरहेका छन्। उनीहरूको खोजी अझै हुन सकेको छैन। स्थानीय प्रशासनले समेत माया मारेर बेपत्ता हुनेहरू सबैलाई मृत घोषणा गरेको छ।
चाडबाड नजिकिँदैछ, बाढी तथा पहिरो पीडितको अवस्था नाजुक छ। उनीहरू बाढीले बगर बनाएको आफ्नो बस्ती हेर्दै आँखाबाट आँसु चुहाउन बाध्य छन्। कतिन्जेल अर्काको आश्रयमा बस्ने हो? कमसेकम पुनर्स्थापना हुन सके केही गर्न सकिन्थ्यो कि? यस्तै अवस्था छ। आजलाई यति नै। तपाईँलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी आइतबार पनि विविध सामग्री लिएर आउने नै छौँ, हेर्न नछुटाउनुहोला। कान्तिपुर।